भाग 13, जडीबुटी कसरी सुकाउने, सही तरिका किन महत्त्वपूर्ण हुन्छ? जडीबुटी विज्ञान नेपाल। नमस्कार साथीहरू, जडीबुटी विज्ञान नेपालमा फेरि स्वागत छ। अघिल्लो एपिसोडमा हामीले जडीबुटीको कुन भाग प्रयोग गरिन्छ भन्ने कुरा बुझ्यौँ। आज हामी अर्को महत्त्वपूर्ण विषयमा कुरा गर्नेछौँ। जडीबुटी सुकाउने तरिकाले यसको गुणस्तरमा असर पर्छ त? उत्तर हो, पर्छ। जडीबुटीमा भएका केही सक्रिय रासायनिक तत्त्व ताप, घाम, आर्द्रता र समयको प्रभावले घट्न वा परिवर्तन हुन सक्छन्। त्यसैले जडीबुटी सङ्कलन गरेपछि सही तरिकाले सुकाउनु र भण्डारण गर्नु धेरै महत्त्वपूर्ण हुन्छ। सामान्य रूपमा जडीबुटी सफा ठाउँमा सुकाउनुपर्छ, धेरै आर्द्रता भएको ठाउँबाट जोगाउनुपर्छ। आवश्यक परे प्रत्यक्ष घामको सट्टा राम्रो हावा चल्ने छायायुक्त स्थानमा सुकाइन्छ। तर सबै बिरुवाका लागि एउटै विधि उपयुक्त हुन्छ भन्ने होइन। वैज्ञानिक अध्ययन र व्यावसायिक उत्पादनमा सुकाउने तरिका पनि गुणस्तर नियन्त्रणको महत्त्वपूर्ण भाग मानिन्छ। त्यसैले राम्रो जडीबुटी भनेको केवल राम्रो बिरुवा मात्र होइन, सही रूपमा सङ्कलन, सुकाई र भण्डारण गरिएको जडीबुटी पनि हो। अर्को एपिसोडमा हामी सिक्नेछौँ जडीबुटी कसरी भण्डारण गर्ने। धन्यवाद, फेरि भेटौँला अर्को पाठमा।